साथीहरू, म चाहिँ आज विराटनगर आएको छु होइन। विराटनगर आएर यो भक्का खाँदैछु। बनाउने बहिनी उहाँ हो है। हाम्रो त उता चाहिँ वीरगन्जतिर त पाउँदैन है, यता पूर्वतिर चाहिँ खालि भक्का चाहिँ एकदम प्रख्यात रहेछ क्या। हाम्रो यता चाहिँ उता चाहिँ वीरगन्जतिर पाउँदैन, यहाँ चाहिँ पाउँछ है साथीहरू। खान आउनु होला भक्का।
हेलो साथीहरू, अब अहिले चाहिँ हामी विराटनगरबाट काकडभिट्टा आइपुग्यौँ। अब 11-12 बज्यो। अब यहाँ खाना खान हामी चट्ट एउटा होटेलमा बस्यौँ। अब यहाँ हामीले खाना खान्छौँ। अब खाना खाएपछि एकछिन हामी रेस्ट गरे जस्तो गर्छौँ। त्यसपछि होटेलको सिन पनि देखाइरहेको छु म। हेर्नु, राम्रो होटेल रहेछ काकडभिट्टामा है। अब एक तला माथि गर्मी छ। अब गर्मी भएको ठाउँमा माथि एसीमा मजाले बसेर खाना खाएर अब हामी लाग्यौँ। त्यसपछि जाँदै गर्दा हामी अटोमा जानुपर्ने भएको हुनाले अटो चढेर हामी गइरहेछौँ।
हेलो, अहिले काकडभिट्टाबाट पानी ट्याङ्कीतर्फ लाग्दैछौँ। पानी ट्याङ्की जाँदैछौँ साथीहरू।
हेलो साथीहरू, हामी चाहिँ लाइनमा है। हेलो भदैनी, कहाँ हिँडेको?
हामी हिँडेको अब सिलगढी।
हजुर ज्वाइँ साहेब कता?
सिलगढी यसो।
सानी कहाँ हिँडेको? हेलो, हामी चाहिँ अब नाकामा छौँ होइन। ए सानी, हामी कहाँ गएको सानी? इन्डिया घुम्न गएको हो। वा,
रेल, रेल, रेल। हेलो साथी, नमस्ते। म चाहिँ आज सिलगढीको नर्सरीमा आएको छु। नमस्ते साथीहरू, आज हामी सिलगढी आइसक्यौँ। अब फुलसुल किनेर बाहिर बजारमा आएको होइन, रोडमा होइन। कति रमाइलो हेर्नु न साथीहरू। ए सबै फुलै फुल हेर्नु सबै।
अब हामी चाहिँ अहिले फुल बगैँचामा आइसक्यौँ साथीहरू। हेर्नु न फुल बगैँचाहरू कस्तो राम्रो। हामी नर्सरीभित्र हेरेर यिनीहरूले चाहिँ बाहिर पनि रोडमा राख्दा रहेछन् कि यसरी नर्सरीबाट किनेर लिएर आएर टक्क बाहिर सर राख्ने। अनि फुलेको फुलहरू एकदम सस्तो पनि, तर हामीलाई ल्याउनलाई चाहिँ माटोमा भएको हुनाले गाह्रो हुने, उहाँदेखि इन्डियादेखि अब लिएर आउनलाई हामीलाई चाहिँ होइन गाह्रो हुने। एकदमै राम्रो फुलहरू, सस्तो पनि। अब मजाले हेरेर घुमेर मजाले 4-5 घन्टा त्यहाँ हामीले मजाले फुल बितायौँ, अलिअलि किन्यौँ पनि, अलिअलि किन्यौँ पनि। त्यसपछि हामी अब त्यहाँ यसो हेर्ने क्रममा एउटा घरमा देउता पूजा गर्नु भएको रहेछ। पूजा गर्दाखेरि उहाँहरूको देउता चढ्ने भन्छ नि, त्यस्तै रहेछ। त्यहाँ पनि हामीले यसो नजर लगायौँ, यसो नजर लगाएर हेऱ्यौँ। त्यहाँ हाम्रो नेपालको जस्तै रहेछ त्यहाँ पनि। अब मतलब त्यो पूजा गर्दाखेरि देउता आउने भन्ने हुन्छ नि, त्यस्तो हुँदो रहेछ। हामीले त्यो हेऱ्यौँ। त्यसपछि बाहिर बस्यौँ, चिया खायौँ। अब अहिले चट्ट लाएर चिया खायौँ। चिया खाएर फेरि हामी अब एकछिनपछि यसो घुम्दै जाँदा गर्मी भयो, अनि एउटा आइसक्रिम केकहरू खायौँ मजाले। एसीमा बसेर एकछिन आधा घन्टा जति हामी बसेर केकहरू खायौँ, आइसक्रिम खायौँ। अनि त्यहाँबाट अब भदैनी चाहिँ विराटनगर गइन्, हामी चाहिँ त्यहाँबाट अब लाग्यौँ। त्यहाँबाट हामी चाहिँ अब लाग्छौँ दार्जिलिङतिर। हेर्नु, दार्जिलिङ पनि यस्तै हाम्रो नेपाल जस्तै बाटो रहेछ, सफा बाटो, सानो बाटो, चिटिक्क परेको सफा, काठमाडौँ जाने जस्तै रहेछ बाटो। अब हामी दार्जिलिङ पुगिसक्यौँ, स्टेसनमा हामी उत्रियौँ। यो दार्जिलिङ हो साथीहरू, हेर्नु न दार्जिलिङ हो यो। मैले हजुरहरूलाई सबैलाई देखाइरहेको छु। जो जो जानुभयो ठिकै छ, नजानु भयो भने उहाँ यो भिडियो हेरेर भए पनि हजुरहरूले चित्त बुझाउनु होला र जाने सक्नुहुन्छ भने जानु पनि होला, घुम्नुपर्छ। अहिले त बाउ छोरा चाहिँ बिहानै बिहानै हिँड्दैछन्, स्टेसनतिर जाँदैछन्। यहाँ चाहिँ स्टेसन रेल यो चाहिँ 800देखि 1500सम्म लिने रहेछ। अनि यो 2 घन्टाको टुर रहेछ, 2 घन्टासँग घुम्ने रहेछ। यहाँ चाहिँ सर 2 घन्टा घुम्ने रहेछ, रेलले 2 घन्टा घुमाइदिँदो रहेछ। दार्जिलिङ सानो एरिया तर राम्रो। अनि यो चाहिँ हाम्रो स्कुल, हाम्रो यो चाहिँ स्कुल, अब हाम्रो वीरेन्द्र सरकार पढेको स्कुल रहेछ यो। अनि यहाँ चाहिँ अब हेर्नुहोस् न, कलेज स्कुल यो ब्रिटिसले बनाइदिएको रहेछ, त्यही भएर यति राम्रो रहेछ। अनि यहाँ चाहिँ हामी चिडियाखाना, अब अहिले चाहिँ चिडियाखाना घुम्न आएको छौँ, चिडियाखाना हेर्न आएको छौँ। यहाँ टिकट काट्न लाइनमा बसेको छौँ। टिकट काटेर हामी भित्र छिर्नेछौँ र साथीहरूलाई म चिडियाखाना देखाउने छु।
पहाडको पाखामा, भिर पाखामा छ। सानो ठाउँ, सानो एरिया, तर राम्रो पारेको छ। सुरुवातमा हामीले भालु हेऱ्यौँ, भालु हेऱ्यौँ। हेर्नु न भालु साथीहरू, अब भालु हेऱ्यौँ। अब त्यसपछि अर्को डाँडा चढ्दै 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 हिँड्न पर्ने, हेर्दै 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 हिँड्नुपर्ने हुन्छ। सबै थोक छ त, बाघ पनि छ, भालु पनि छ, सबै कुरा छ यहाँ। हेर्नु न, तपाईँहरूलाई पनि म राम्रोसँग देखाइरहेको छु, आरामले हेर्दै जानुहोला, साथीहरू पनि हेर्नुहोला। अब हाम्रो नाति केटो, यो चाहिँ बाघ, सेतो पाटे बाघ, यो चाहिँ हेर्नु न सेतो पाटे बाघ छ साथीहरू यहाँ। सेतो पाटे बाघ बुढो भइसक्यो, तर यिनीहरू पनि अब चाहिँ बुढो भइसक्यो यिनीहरू पनि।
किन यत्तिकै आउने जाने गरे होला है?
अनि यहाँ हाम्रो भाले जस्तो लोकल भाले, ल हेर्नु यहाँ लोकल भालेलाई 100 रुपियाँ टिकट काटेर हेर्नुपर्ने हामीले। हेर्नु यहाँ लोकल भाले साह्रो यो हेर्नु हाम्रो जस्तै भालेमा पनि। हेर्नु यो त चिडियाखाना, चिडियाखानामा लोकल भाले।
इन्डियाले केही नगरोस् भाले।
इन्डियाले अब पैसा कमाउनु यतिसम्म जानेको। ल हेर्नु हाम्रो लोकल। अब यो चाहिँ रेड पन्डा, अब यो त दुर्लभ नै भइसक्यो भन्नुपर्छ होइन। अब अहिले त हाम्रो यो सायद नेपालमा त पाउँदा नि पाउँदैन होइन, तर यहाँ चाहिँ रहेछ, यहाँ दार्जिलिङमा त रहेछ रेड पन्डा भनेर एउटा रातो। योमा हेर्नु, मैले साथीहरूलाई देखाइरहेको छु, हेर्नु है, रेड पन्डा यही रहेछ एउटा। अनि अरू अब यो सुगा, पन्छी, पन्जडाहरू सबै थोक अलिअलि अलिअलि भएको, सबै थोक थोरै भएको, सानो चिटिक्क परेको सुन्दर। अनि त्यसपछि हामी त्यहाँबाट सबै घुमेर अब तल आउँदैछौँ। अब तल आएपछि हामी फेरि एकचोटि अब अर्को ठाउँमा गयौँ, अर्को ठाउँमा हामी घुम्दैछौँ। अब घुम्ने क्रममा हामी घुम्दैछौँ। अब यहाँ हेर्नु कति राम्रो ठाउँ छ, हेर्नु यहाँ सफा ठाउँ, राम्रो ठाउँ, पर्यटक एकदमै पर्यटकीय ठाउँ रहेछ। अब एकचोटि घुम्नै जानुपर्छ, शीतल ठाउँ, अरूभन्दा पनि हाम्रो नेपाल पनि यस्तो शीतल थियो पहिला, शीतल ठाउँ रहेछ। अब यो चाहिँ हेर्नु न बुद्धको सट्ट राखेको, शालिग राखेको, पूजालाई सफा राखेको, पूजापाठ गरेको, सबैले मान्ने राम्रो ठाउँ छ। हेर्नुहोस् त, फुलै फुलले सजाएर राखेको छ एकदम। फुलको चाहिँ एकदम सुन्दरता देखिने यहाँ चाहिँ सिलगढी, दार्जिलिङ अनि कालिम्पोङ एकदमै फुलको चाहिँ एकदमै सोखिन हुँदो रहेछ यताका मान्छेहरू चाहिँ। भने यहाँ चिसो ठाउँ भएको भएर चाहिँ फुल हुने भएको भएर चाहिँ त्यस्तो हो, सोख भएको होला। अब हामी पनि सोखिन थियौँ, हाम्रो चाहिँ गर्मीले गर्दा त्यति हुँदैन, त्यही पनि अलिअलि रोप्ने कोसिस गरेका छौँ हामीले पनि, हाम्रो नेपालतिर पनि। अब हेर्नु नि यहाँ साथीहरूलाई सबै म देखाइरहेको छु, आरामले हेर्नुहोस् साथीहरू। दार्जिलिङ यही है साथीहरू, दार्जिलिङ। अब यहाँबाट हामी अर्को जाँदैछौँ। अब यहाँबाट हामी अर्को बतासे, यसलाई चाहिँ बतासे डाँडा भन्दो रहेछ साथीहरू। यो चाहिँ बतासे डाँडा होइन। यहाँ चाहिँ यो त डाँडामा रहेछ भ्यू चाहिँ, डाँडामा रेल पनि छ, यहाँ रेलको पट्टी पनि छ, रेल पनि छ होइन। अनि यहाँबाट सबै भ्यू देखिने रहेछ के, पूर्व पश्चिम उत्तर दक्षिणको। अनि डाँडाबाट पुरै देखिने रहेछ यो चाहिँ। अनि यहाँ रेलको टावर, यो वरिपरि रेल पनि घुम्ने, 4 घन्टा घुमाइँदो रहेछ। 800 रुपियाँ रहेछ पैसा चाहिँ। 4 घन्टा यो वरिपरि, त्यही वरिपरि सानो रेलले सही घुमाउँदो रहेछ। अनि त्यहाँबाट त सबै नजराना देखिन्छ क्या, त्यहाँबाट चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण सबै देखिन्छ। यो रेल यही हो साथीहरू, यहाँ भित्र यो वरिपरि घुम्ने रेल चाहिँ यही हो, ठुलो रेल हुन्न, यो सानो रेल यही वरिपरि फुत्त चढ्ने फुत्त झर्ने, हाम्रो बस जस्तै, लोकल बस जस्तै। अनि यहाँ हेर्नु टावर हेर्नु, पर्यटकहरू हेर्नु कति घुम्न आउनु भएको छ हेर्नु त, मान्छेहरू कति घुम्न आउनु भएको छ। सबै शीतल ठाउँ। अनि अब सबैतिरबाट ठोकिनु हुँदो रहेछ क्या, इन्डियातिरबाट पनि, बिहारहरूबाट, सबै ठाउँबाट। अनि यो चाहिँ अब बौद्ध व्हाइट गुम्बा, व्हाइट गुम्बामा आयौँ अहिले हामी चाहिँ। व्हाइट गुम्बा आएर मजाले हेऱ्यौँ, एकछिन बस्यौँ, रेस्ट गऱ्यौँ, दर्शन गऱ्यौँ। यहाँ पनि एकदम रमाइलो, अब शान्ति, हाम्रो राम्रो ठाउँ, सानो ठाउँ, तर हाम्रो पोखरा जस्तै रहेछ दार्जिलिङ पनि है। हाम्रो सानो ठाउँ, सुन्दर पर्यटकीय ठाउँ हाम्रो। अब हामी चाहिँ त्यहाँबाट साथीहरू अब नेपालतर्फ लाग्यौँ, पशुपति नगर आयौँ हामी चाहिँ साथीहरू। अहिले हामी पशुपति नगरबाट अब नेपाल प्रवेश गर्दैछौँ। अब हामी चाहिँ श्रीयन्तु आइसक्यौँ साथीहरू। त्यहाँबाट श्रीयन्तुमा आज हामी यहीँ बस्दैछौँ। अब सूर्यन्तु सबै म साथीहरूलाई श्रीयन्तु देखाउँदैछु होइन। हेर्नु यहीँ लुक हेर्नु साथीहरू, सट्ट लाएर बिचमा पोखरी छ, अनि वरिपरि पुरै चिया बगान, चिया बगानको बिच बिचमा।
साथी हो, आज हामी सिरियनको बास बस्यौँ है। गर्मी भएर औडा भएर जाडो खाना आएको यहीँ। हेर्नु त, आगो तापेर पुसमाको जस्तो यहाँ हुस्सु लाग्ने, पानी पर्ने, आगो तापेर यहाँ बच्चा सेकिरहेको छौँ। आफूलाई त आनन्द आइरहेको छ है। घर जान्न परेन हुन्थ्यो सिमरा के, यहीँ बस्न पाए नि हुन्थ्यो भनेको। अब के गर्नु, खोइ यहाँ कोही छैन, के गर्नु, जानु त परिगयो सिमरै। भोलि पर्सि 2-4 दिनपछि आउँछ है म, 2-4 दिनपछि साथी हो।
साथीहरू, अहिले हामी चाहिँ नाइट भ्यू देखाउँदैछु साथीहरूलाई म श्रीयन्तुको। हेर्नु न कस्तो राम्रो। यहाँ चाहिँ के रहेछ भने साथीहरू, अब कपालहरू आउने, अनि चट्ट आफ्नो साथीहरू आउने, फ्यामिलीहरू आउने, चट्ट बेलुका शुक्रबार बेलुका आउने, अनि चट्ट बेलुका बस्ने, अनि बिहान रातभरि कार्यक्रम गर्ने, नाचगान, हरेक होटेलमा डिस्को बजाएर, पुरा ड्रम सेट बजाएर, पुरा म्युजिक लाएर, पुरा बत्तीले झिलिमिली पारेर राति नाइट सो चाहिँ राम्रो हुँदो रहेछ। यहाँ आफ्नो फ्यामिली, अब आफ्नो साथीभाइ ल्याएर, आफ्नो ग्यादरिङ ल्याएर मजाले बसेर जम्नलाई चाहिँ राम्रो ठाउँ रहेछ होइन। सबैजना आएर एकचोटि हाम्रो नेपालमा पनि यस्तो ठाउँ रहेछ, पर्यटक ठाउँ। अब सबैजना एकचोटि आइदिनु होला, हेरिदिनु होला। र हाम्रो पनि अब यस्तै नेसनल पार्क, पर्सा नेसनल पार्कमा यस्तै टुरिज्म भनेर हामी दौडिरहेका छौँ होइन। हाम्रो चाहिँ विकास हामीले 2 नम्बर प्रदेशमा केही गर्न सकेका छैनौँ। 2 नम्बर प्रदेशले केही गर्दा पनि गर्दैन पनि होइन। तर अब हामीले नि सबैले एकजुट भएर नेसनल पार्कलाई चाहिँ यो पर्यटक क्षेत्र हामीले बनाउनु पर्छ। हामीले पनि यसरी नै केही राम्रो कुराहरू गऱ्यौँ भने पर्यटक हाम्रो पनि अवश्य यहाँ 2 नम्बर प्रदेशमा आउनुहुन्छ। हामीलाई सबैलाई राम्रो हुन्छ। यो सबैजनालाई हामीले कोसिस गर्नुपर्छ भने जस्तो लाग्छ मलाई। अब साथीहरूलाई के जस्तो लाग्छ? यदि हजुरहरूको पनि यो इच्छा हो भने सबैलाई एकजुट भएर हामीले अब पर्यटक 2 नम्बर प्रदेशलाई पनि पर्यटक क्षेत्र बनाऊँ। अब अरू पनि पर्यटकहरू हाम्रो यहाँ पनि उहाँको उहाँ जाउन्, यहाँको यता आउन्। अब इन्डियै जानुपर्छ भन्ने छैन, नेपालमा धेरै ठाउँ छ घुम्ने ठाउँहरू। अनि यो चाहिँ ठ्याक्कै मलाई कहाँ के जस्तो लाग्यो भने चितल्याङ, ठ्याक्कै हाम्रो चितलाङ जस्तै शीतल ठाउँ, अनि बजारहरू केही नभएको, छट्ट लाएर घरहरू मात्रै भएको, घर पनि आफ्नो फ्यामिलीहरू बस्ने लायक लायक घर, ठुलो घर पनि छैन, राम्रो ठाउँ। साथीहरू एकचोटि पुग्नै पर्ने ठाउँ छ है, सबैजना एकचोटि पुग्नु होला। र हाम्रो पनि बारा जिल्लामा राष्ट्रिय पर्सा बारा जिल्लाको पर्सा निकुञ्जमा अवश्य यस्तै बनाउने सबैले कोसिस गरे, पहल गरेर हाम्रो पनि यसलाई यस्तै बनाउनु पर्छ है साथीहरू। अब हामी चाहिँ त्यहाँबाट नाइट बस्यौँ। अब बिहानै भ्यू चिया सिया खायौँ ओऱ्यौँ। अब यहाँबाट हामी चाहिँ अब हिँड्नेतर्फ लाग्दैछौँ। बिहान अब नातिले एकचोटि घोडा चढ्ने भन्यो होइन। अब सानो ठाउँ छ, घोडा पनि यसो चढाउन घुमाउने ठाउँ छ। नाति घोडा चढ्यो भन्यो, अब उसलाई घोडा चढाइदिएर उसलाई एक राउन्ड घुमाइदियौँ। हामी चाहिँ अब यसो बिहानको चियाहरू भ्यू हेर्दैछौँ। रमाइलो ठाउँ छ, आनन्द छ। अब हामी चाहिँ त्यहाँबाट सूर्य सनराइज हेर्न त्यहाँबाट हामी बिहानै 4 बजी उठेर हिँड्यौँ। सनराइजको सिन साथीहरू, अब बाटो यस्तो छ हेर्नु है, राम्रो बाटो। सनराइज हेर्नु, सनराइज देखिने हेर्नु हो यो सबैले हेर्नु है सर साथीहरू सनराइज। अब हामी चाहिँ त्यहाँबाट हिँड्यौँ। अब हामी चाहिँ अहिले आयौँ यहाँ फिक्कल आयौँ। फिक्कल है साथीहरू, फिक्कल हामीले देख्यौँ, हेरौँ न फिक्कल। अब फिक्कलमा त अहिले मैले के देखेँ नौलो न भने उयो फिक्कलको यो करुवाको ठुलो थियो, अहिले चाहिँ घटेर सानो भएछ कि। त्यो चाहिँ एउटा अचम्मको कुरो भयो है। बाटो ठुलो बनेछ, राम्रो फिक्कल, सफा फिक्कल। अब त्यहाँबाट हुँदै हुँदै फिक्कलको पसलहरू हेर्नु न, छुर्पी टन्नै छुर्पीहरू राखेको छ, फिक्कलको पसल। अब त्यहाँबाट हामी चाहिँ कन्यामतिर लाग्ने तर्खर गर्दैछौँ। अब यहाँबाट हामी कन्याम आउँछौँ साथीहरू। फिक्कल हेर्नु है साथीहरू, फिक्कल। अब कन्याम आइसक्यौँ हामी चाहिँ। ल हेर्नु कन्याम, हाम्रो नेपालको कन्याम पनि हेर्नु कमको छैन साथीहरू। घुम्न पर्छ, डुल्न पर्छ हजुरहरूलाई। आफ्नो छोरा बुहारीले नेपाली ड्रेस लाएर हेर्नु न, नेपाली ड्रेस लगाएर यहाँ चाहिँ के गर्ने जाँदाखेरि भने अब नेपाली ड्रेस लाउने, फोटो खिच्ने, अब त्यही एउटा रमाइलो रमाइलो छ। अब सबैजना यही गर्नुहुन्छ, उहाँहरूले पनि यिनीहरूले पनि यही गरेका छन्। अब म चाहिँ पहिले धेरैचोटि भइसक्यो भएर म त गाडीमै बसेँ, गर्मी थियो साथीहरू।
कन्याम घुम्न आएको, कन्याम घुम्यौँ, अब फर्किँदैछौँ। बाई बाई कन्याम। ल, कन्याम देखाइदियो एकचोटि टी-सर्ट लगाएर। बाई बाई कन्याम। यही हो चिनो, होइन?
हेलो, यो चाहिँ बेर्तामोड आएर खाना खायो है हामीले।